अन्तत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र रमेश लेखक विरुद्ध पक्राउ पूर्जी जारी गर्ने तयारीमा सरकारले पक्राउ गर्दैछ केपी र रमेश लेखकलाई बयान लिने तयारी। अदालतको आदेश सम्झाउन जाँदा झन धेरै घर भत्काइदिएको जिकिर। हेटौडाको मुख्य सडक विस्तार भग्नावशेष हटाउनमा जुटे स्थानीय व्यवसायी। संघीयतापछि पनि मधेसमा रोकिएन वन अतिक्रमण, फिर्ता ल्याउन अझै पनि सकस। अल्जाइमर रोग लागेर स्मृतिविहीन गइसकेका पूर्व मन्त्री रामशरण महतमाथि किन चलाइयो मुद्दा? जबरजस्ती करणी गरेको अभियोगमा अछाम र बझाङबाट पक्राउ। हर्क साम्पाङको स्वागत गर्न श्रम संस्कृति पार्टी काठमाडौँले निकाल्यो र्याली। हर्क साम्पाङको जनसहभागिता देखेर काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य पार्टीहरू पनि तनावमा। झोलुङ्गे पुलबाट लडेर धनकुट्टामा वृद्ध महिलाको मृत्यु। नेकपा एमालेमा सातो जाने सम्भावना, महेश बस्नेतको दावी। सरकारले दल र नेताहरूमाथि धरपकड गर्ने प्रयास र दुष्प्रयास गर्न खोजेको देखिएको आरोप। धनकुट्टा र ओखलढुङ्गाबाट सहमतिमा छानिए एमाले महाधिवेशनका प्रतिनिधि। एउटा व्यक्ति दुई पटक पार्टी अध्यक्ष बन्न नपाउने व्यवस्था कानुनमा पनि हुनुपर्छ, सुरेन्द्र पाण्डे। महाधिवेशनको तयारीबारे एमालेको व्यवस्थापन समिति सचिवालयको बैठक। ओलीको नेतृत्वमा रहे एमाले र कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ, कर्ण थापाको भनाई। काठमाडौँमा हर्क साम्पाङको र्याली देखियो यस्तो। आउँदो बिहिबार रवि लामिछानेको मुद्दाको सुनवाई हुने। छुटलान्त रवि लामिछाने। जेनजी आन्दोलनमा 536 घाइतेले लिए परिचय पत्र। पूर्व मन्त्री अमात्यमाथि के अभियोग छ? पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा यसको पूरा जानकारी। 4 महिना छोराको हत्या आरोपमा असही पक्राउ। सिन्धुलीमा आगजनी र तोडफोड गर्ने माथि प्रहरीको एक्सन। जेनजी आन्दोलनका नेताले जिल्ला छाडेर भागे। तन्त्र मन्त्र गरी आफूलाई बिमारी पारेको भन्दै सफारी चालकको हत्या गर्न 6.5 लाख रुपियाँ खर्चिएको जिकिर। नेपाली काङ्ग्रेसबाट को बन्ला त सभापति? शेरबहादुर देउवा समूहबाट को हो त सभापतिको मुख्य उम्मेद्वार? ईश्वर पोखरेलको समूह अध्यक्ष ओलीलाई भेट्न गुन्डु जाँदै भैँसीको मासु बेच्ने नेपालको तयारीबीच अप्ठ्यारोमा पार्ने चीनको एउटा शर्त। र कुलमान घिसिङ र हितेन्द्र देव साक्यको मुद्दा सँगै राखेर सुनवाई हुँदै कस्तो आउला त फैसला? शान्ति सम्झौताको 5 महिनापछि थाइल्यान्ड र कम्बोडियाबीच फेरि हिंसा भड्कियो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणदेखि देखिएको भ्रष्टाचार प्रकरणलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग सीआईएले दर्ता गरेको आरोप पछि नेपाली काङ्ग्रेस, नेकपा एमाले र पूर्व सरकारका शीर्ष नेताहरूको भूमिका बारेमा गम्भीर प्रश्न उठेको छ। सीआईएले विमानस्थल निर्माणमा चिनिया कम्पनीसँग मिलोमोतोमा अनियमितता भएको भन्दै दुवै ठूला दलका केही नेतृत्वको संलग्नता खुलेको दावी गरेको छ। यससँगै ओली, प्रचण्ड र देउवा नेतृत्वको सरकारले यस्तो प्रकरणमा कुनै पनि ठोस अनुसन्धान नगरेको तथ्यहित उनीहरूको सहनशीलता वा सम्भावित संलग्नता भएको आशंका प्रबल बनेको टिप्पणी गरिएको छ। केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको पनि संलग्नता हुने सम्भावना देखिएको छ। विश्लेषकहरूले ती सरकारको समयमा स्वीकृत अन्य ठूला परियोजनामा पनि छानबिन विस्तार गर्नुपर्ने माग गर्दै आएका छन्। जबसम्म सफाई हुँदैन पार्टी वा राज्यको जिम्मेवारीमा राख्नु हुँदैन, स्रोतहरूले बताएका छन्। यसबीच 3 दिन अघि ओली देउवा भेटवार्तामा संसद पुनर्जीवनको विषयमा छलफल भएको जानकारी बाहिरिएको छ। दुवै नेताले जेनजी आन्दोलनले बढाएको राजनीतिक दबावबाट उम्कन संसद पुनर्जीवितलाई विकल्पको रूपमा राखेको टिप्पणी गर्न थालिएको छ। एमाले सांसद पुनर्जीवनका लागि सर्वोच्च अदालतमा रिट दायर गरिसकेको छ भने अब काङ्ग्रेसले पनि सोही दिशामा रिट दायर गरेको बताइएको छ। काङ्ग्रेस र एमाले दुवैले संसद पुनर्जीवित मार्फत थप भ्रष्टाचार प्रकरण उजागर हुन नदिन खोजेको आरोप नयाँ शक्तिहरूले लगाइरहेका छन्। नयाँ राजनीतिक शक्तिले फागुनमा हुने निर्वाचनमा पूर्ण शक्तिसहित सहभागी भई पुराना दलका भ्रष्टाचारीमाथि कारबाही अगाडि बढाउनु पर्ने जोड दिएका छन्। उनीहरूले आरोप अनुसार पुराना दलहरूले भ्रष्टाचार प्रकरणमा सतहमा आउन नदिन र नेताहरूको गिरफ्तारी टार्न निर्वाचन सार्ने तथा संसद पुनर्जीवनको खेल खेल्ने सम्भावना बढेर गएको तथ्यले पनि देखिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पहिलेदेखि नै आफूहरू फस्न सक्ने सम्भावना भएपछि संसद पुनर्स्थापनाको मुद्दा राखेर अर्को थापिरहेका छन् भने अस्ति केपी शर्मा ओली र शेरबहादुर देउवाको भेट भएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि त्यही बाटोमा गएका छन्। धरानका मेयर हर्क साम्पाङले अहिले देशभरि तहल्का पिटेपछि नेकपा एमालेमा हंगामा मचिएको छ। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले 11औं महाधिवेशनमा आफूहरूले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई नेतृत्वमा अगाडि सारेको बताएका छन्। उनले ईश्वर पोखरेल नयाँ विचार बोक्ने नेता भएकाले उनलाई नेतृत्वको लागि अगाडि सारेको बताएका छन्। सोमबार पोखरेल पक्षले महाधिवेशनको विषयमा काठमाडौँको बाग बजारमा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा गेवालीले यस्तो बताएका छन्। गेवालीले नयाँ युगमा नयाँ नेतृत्वको माग गर्ने उल्लेख गर्दै पुरानाले युगलाई ठिकसँग अगुवाई गर्न नसक्ने उनको भनाइरहेको छ। आजको युगलाई अगाडि बढाउन नयाँ र उन्नत चेतनाबाट अगाडि जाग्नुपर्छ। नेपालबाट नयाँ कुराको सुरुवात किन नगर्ने गेवालीले भने हाम्रा पुराना नेता बिदा लियौं र नयाँ आउने नेतालाई स्वागत गरौं। त्यसैले नयाँ मान्छे होइन, नयाँ विचार बोक्ने ईश्वर पोखरेललाई अगाडि सारेको। हामीले यस विषयमा बोल्दा अध्यक्षले नमानेपछि नयाँ व्यक्ति सारेको बताएका छन्। उनले एमालेको दस्तावेजमा सामूहिक नेतृत्वको कुरा उल्लेख भए पनि व्यवहार त लागू नभएको बताएका छन्। नीति प्रावधान दस्तावेजमा मात्र भयो, पार्टीमा भएन, त्यसैले नेता फेर्न चाहेका हौं गेवालीले थपे। गेवालीले आलोचना बिना लोकतन्त्र नहुने बताएका छन्। मार्क्सवादमा पनि आलोचनाविहीन नरहेको गेवालीको भनाइ छ। हाम्रो पार्टीमा पनि आलोचना र आत्मआलोचना सहित अगाडि बढाउने पार्टी बनाउन चाहन्छौँ, त्यसैले नयाँ नेतृत्वमा जान चाहन्छौँ गेवालीले भनेका छन्। अहिले एमालेमा राम्रो मात्र भयो, कमजोरी भएको छैन भन्ने भाष्य बनाइएको गेवालीले बताउँछन्। यसलाई परिवर्तन गर्न आफूले नयाँ नेतृत्व ल्याउन चाहेको उनले प्रश्न पारेका छन्। मेचीदेखि महाकालीसम्म मानिस किन आगो लगाउन गए, यसमा हामी पनि कमजोरी छौँ। पार्टी राम्रो भए देश राम्रो हुन्छ, नेता कार्यकर्ता राम्रो भए देश राम्रो हुन्छ गेवालीले बताएका छन्। उता हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले काठमाडौँमा सभा आयोजना गरेको छ। श्रम संस्कृति पार्टीले निर्वाचन आयोगमा दल दर्ता गरेपछि काठमाडौँमा आयोजना गरेको यो पहिलो औपचारिक सभा हो। सिफल चौरमा आयोजित सभालाई संगठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रमको नाम दिएको छ। कार्यक्रममा धरान उपमहानगरपालिकाका मेयर समेत रहेका पार्टी अध्यक्ष हर्क साम्पाङ सहितका नेता कार्यकर्ताबारे बाक्लो उपस्थिति रहेको छ। साम्पाङले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरेका छन्। कार्यक्रममा सहभागी नेपालको राष्ट्रिय झण्डा सहित सहभागी छन्। उनीहरूले प्लेकार्डमा प्रिन्ट गरिएको पार्टीको चुनाव चिन्ह लिएका छन्। श्रम संस्कृति पार्टीले दुई हातको अन्जुलीमा लिएको माटो चुनाव चिन्ह पाएको छ। त्यस्तै नेकपा एमालेको स्थायी कमिटी सदस्य कर्ण थापाले सबैको भावना र परिस्थिति बुझेर बिदा लिए अध्यक्ष केपी शर्मा ओलीको सम्मान झन बढेर जाने बताएका छन्। सोमबार बाग बजारमा ईश्वर पोखरेल समूहले आयोजना गरेको कार्यक्रममा थापाले अब ओलीको उपादेयता सकिएको बताएका हुन्। उनले कुनै व्यक्तिको दम्ब र घमण्ड पाल्नु कसैको हितमा नहुने उनको भनाइ छ। ओलीले सबैको भावना र परिस्थिति बुझेर बिदा लिनुपर्छ, अब उहाँको सामर्थ्य र उपादेयता सकियो थापाले भनेका छन्। कुनै एक व्यक्तिको दम्ब र घमण्ड पाल्ने हो भने त्यो कसैको हितमा हुँदैन। ओलीले बिदा लिए उहाँको सम्मान झन बढेर जान्छ उनले बताएका छन्। जेनजी आन्दोलनको क्रममा ज्यान जोगाउन ओली हेलिकप्टर चढेर भाग्नु परेको पनि थापाले स्मरण गर्दै आजीवन विकल्प छैन भनेको दुई दिनपछि आफ्नै ज्यान जोगाउन हेलिकप्टर चढ्न भाग्नु परेन। अहिले 24 भदौ अघिको जस्तो परिस्थिति कहाँ छ र त्यसैले अब फरक ढङ्गबाट बहस गरौँ उनले भनेका छन्। अब यसरी चल्दैन एमाले, हामी बहस र तर्क गर्न चाहन्छौँ। जनता र पार्टीलाई सम्बोधन गर्ने गरी कुनै पनि बैठक बसेन। क्रेन स्पिरिटबाट तानेर नेता बनाउने र टिपेर ल्याउने नेताहरूको प्रणाली राम्रो हुँदैन उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब बिदाई लिनुपर्ने बेला आएको दावी गरेका छन्। त्यस्तै नेकपा एमालेको उपाध्यक्ष सुरेन्द्र पाण्डेले एउटा व्यक्ति दुई पटक भन्दा बढी अध्यक्ष बनाउन नहुने कानुनी व्यवस्था लेख्नुपर्ने धारणा राखेका छन्। आज बाग बजारमा 11औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा आयोजित कार्यक्रममा बोल्दै उनले पुराना र नयाँ दल दुवैमा समस्या देखिन थालेको बताएका छन्। दुई पटक भन्दा बढी अध्यक्ष हुन नपाउने व्यवस्था हुनुपर्ने उनले दावी गरे। उनले एमालेको महाधिवेशनमा दलभित्रको लोकतन्त्रको बहसमा बहस गर्ने बताएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेको जबज र आफूले भनेको जबज फरक रहेको धारणा राखेका छन्। पाण्डेले जबजको प्रश्न बुझाउन आफूहरू सक्रिय रहेको बताए। उनले नयाँ पुस्ताको बीचमा पार्टी जानुपर्नेमा सीमित नेताको हातबाट पार्टी सञ्चालन भएको आरोप लगाएका छन्। केही व्यक्तिको निर्णयबाट चल्ने स्थितिमा विकास हुँदै गएको बताउँदै उपाध्यक्ष पाण्डेले एमाले जनताको बीचमा साँगुरिने, खुचमुचिने, आइसोलेसन जाने अवस्था देखा परेको लागेको उल्लेख गरेका छन्। 11औं राष्ट्रिय महाधिवेशन नजिकै जाँदा एमालेमा नेताहरू ध्रुवीकरण बढेको छ। कार्यकर्तामा एमाले अध्यक्ष केपी ओलीलाई टक्कर दिन संस्थापन इतर पक्षका नेताहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे सचिव योगेश भट्टराई सहितका पदाधिकारीहरू सहभागिता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई भेट्न नखु कारागारमा पुगेका खगेन्द्र सुनारले रवि लामिछानेलाई फसाउन गगन थापा, केपी शर्मा ओली, रमेश लेखक र आजुराणा देउवा रहेको बताएका छन्। उनीहरूले विभिन्न प्लान बनाएर रवि लामिछानेलाई फसाएको र जेलमा लगेको उनले बताएका छन्। त्यसैगरी जेनजी आन्दोलनको क्रममा नेपाली काङ्ग्रेसका नेताहरूको घर जलाउन र शेरबहादुर देउवा, आजुराणा देउवामाथि आक्रमण गर्न लगाउने पनि गगन थापा भएको बताएका छन्। उनले ठूलो गृह सञ्चालन गरेर विभिन्न हत्कण्डाहरू अपनाउँदै यस्ता कामहरू गराउने गरेको उनले खुलासा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई फसाउन विभिन्न हत्कण्डा अपनाउँदै ठूलो प्लान बनाएर रवि लामिछानेमाथि प्रहार गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने बाहिर निस्किन सक्ने अवस्था आए आफू जेलमा उनको सट्टामा बस्न तयार रहेको भन्दै रवि लामिछाने यो देशको लागि चाहिने मान्छे व्यक्ति भएको कारणले उनलाई जेलभित्र बिना कारण थुनेर राख्नु अशोभनीय भएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने आउँदो निर्वाचनमा बाहिरै बसेर निर्वाचन लड्ने र पूर्वपक्षको लागि पूर्वपक्षमा उनले आफ्नो मुद्दाको छानबिन गर्न पाउनु पर्ने माग राखेका छन्। त्यस्तो नभएको खण्डमा फेरि जेनजी भन्दा पनि ठूलो आन्दोलन हुन सक्ने चेतावनी दिँदै वकिल र न्यायाधीशहरूलाई पनि उनले संयमता अपनाउन र कानून अनुसार कारबाही अगाडि बढाउन आग्रह गरेका छन्। हिजो जलेका सर्वोच्च अदालत र अदालतहरू हुन्, भोलि मान्छे जल्ने सम्भावना हुन सक्छ। अन्याय अत्याचारले सीमा नागेपछि उनले चेतावनी दिएका छन्। नेकपा एमालेको नेता ईश्वर पोखरेल समूहले पत्रकार सम्मेलन गर्ने भएको छ। महाधिवेशन एमालेको केपी शर्मा ओली र ईश्वर पोखरेल समूहको प्रतिस्पर्धा हुने भएपछि पोखरेल समूहले सोमबार पत्रकार सम्मेलन गरेर आफ्नो समूहका कुरा राख्न लागेको छ। बागबजारको हार्दिक होटलमा बिहान 11 बजे पत्रकारसँग भेटघाट भनेर बोलाइएको कार्यक्रम एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायतका नेताहरू सहभागी हुने बताइएको छ। यसैगरी एमाले निकट पत्रकारको संगठन प्रेस चौतारीले आयोजना गरेको कार्यक्रममा ओली निकट एमाले पदाधिकारीहरूलाई बोलाएर ओलीको पक्षमा खुल्न लगाएको थियो। पोखरेललाई पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समूहले समेत साथ दिएको जानकारी आएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समूहले साथ दिएपछि केपी शर्मा ओलीलाई ठूलो चुनौतीको रूपमा खडा भएको जिकिर गरिएको छ। उता नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले प्रतिनिधि सभा निर्वाचनको लागि मोरङ 3बाट सर्वसम्मत सिफारिस भएका छन्। क्षेत्रीय समितिको बैठकमा उनको एकल नाम सिफारिस गर्ने निर्णय गरेपछि डाक्टर शर्मा नेपाली कांग्रेसको उम्मेद्वार हुन सिफारिस हुने नेपालभरका नेतामध्येको पहिलो बनेका छन्। कांग्रेसले केन्द्रले प्रत्येक क्षेत्रबाट एक महिलासहित 3 जनाको नाम सिफारिस गर्न सर्कुलर पठाएकोमा मोरङ 3मा भने अन्य कुनै नेताले दावेदारी उम्मेद्वारीमा दावी गरेनन्। सर्वसम्मत सिफारिस भएपछि कार्यक्रम स्थलबाटै बोल्दै शर्माले इमान्दारीपूर्वक नेपाली जनताको सेवा गर्ने अवसर प्राप्त हुनेमा आफू विश्वस्त रहेको बताए। उनले 2082 सालमा निर्वाचन हुनेमा आशंका व्यक्त गर्दै कांग्रेसले मोरङ 3मा जस्तै अन्य स्थानमा पनि मेलमिलापसहित प्रतिनिधि सभा सदस्यका लागि सर्वसम्मत उम्मेद्वार सिफारिस गर्नुपर्नेमा जोड दिएका छन्। देशका शर्माले देशभरको 164 क्षेत्रले मोरङ 3 को यस प्रक्रियालाई रोल मोडलको रूपमा मानेर आज आम देशभरका नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताले आफ्नो क्षेत्रमा आफ्नो उम्मेद्वारलाई निर्विरोध गरेर नयाँ संचार सहित कांग्रेसलाई नयाँ ऊर्जा भरेर मुलुकभर लैजानु पर्ने उनले बताएका छन्। उनले पनि यो 2082 सालमा चुनाव हुन्छ हुँदैन थाहा छैन, चुनाव भयो भने नेपाली कांग्रेसलाई एउटा ठूलो सन्देश हो। कांग्रेस पार्टीभित्र हृदयबाटै मेलमिलापसहित प्रतिनिधि सभामा अरू ठाउँमा पनि सर्वसम्मत हुन सक्दो रहेछ भने जस्तो देशभरका 164 क्षेत्रलाई यसलाई रोल मोडलको रूपमा मानेर आम नेपाली देशभर नेपाली कांग्रेसका कार्यकर्ताले आफ्नो क्षेत्रबाट आफ्नो उम्मेद्वार निर्विरोध गरेर नयाँ कांग्रेसको ऊर्जासहित अगाडि जानु मुलुकभर लैजानु पर्ने उनले बताएका छन्। नेपाली कांग्रेसले फेरि पनि बहुमत ल्याउँछ, त्यो भन्दा धेरै ठूलो सफलता हो। शर्माले आफू मन्त्री हुने नहुने अर्को पाटो भए पनि इमान्दारीपूर्वक नेपाली जनताको सेवा गर्ने प्रतिबद्धता जनाएका छन्। उनले मोरङ 3 क्षेत्रका सबै नेता र कार्यकर्तालाई धन्यवादको पात्र भएको बताउँदै निर्वाचन क्षेत्र नम्बर 3 को जनताले डाक्टर शर्माको विकल्प नभएको बताएका छन् र उनलाई मन्त्री बन्ने आशीर्वाद दिनुपर्ने धारणा समेत व्यक्त गरेका छन्। उता नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिटमा पेशी तोकिएको छ। न्यायाधीश द्वय नकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासमा पेशी तोकिएको छ। दोस्रो सुनवाईका लागि सोमबार पेशी तोकिएको छ। ऊर्जा मन्त्रीको रूपमा कुलमान घिसिङले शपथ लिएपछि बसेको मन्त्री परिषदको बैठकले शाक्यलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउँदै जल तथा ऊर्जा आयोगको सचिवालयमा विशेष पद सिर्जना गरेर सरुवा गरेको जनाइएको छ। शाक्यले आफ्नो पद प्राधिकरणमै कायम हुनुपर्ने।
माग गर्दै कार्तिक 21 गते सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले 2078 सालदेखि मुद्दालाई साथै राखेर सुनवाई गर्न लागेको छ। विगतमा कुलमान घिसिङले पनि रिट दायर गराएका थिए। आज हुने सुनवाईपछि सर्वोच्चले अन्तरिम आदेश जारी गरेमा उनी पुनः प्राधिकरणमा फर्किनेछन्, तर सर्वोच्चको अन्तरिम आदेश भन्दा पनि अन्तिम सुनवाई गर्ने तयारी गरेको छ। पछिल्लो पटक साख्यालाई सरुवा गरेर मनोज सेलवाललाई कार्यकारी निर्देशक बनाइएको थियो। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन समारोहमा नेपालको इतिहास ठूलो उपस्थिति गराउने दाबीसहित तयारी थालेको छ। मङ्सिर 27 गते शनिबार भक्तपुरको सल्लाघारीमा महाधिवेशन उद्घाटन हुँदैछ। 3 लाख भन्दा बढी जनसहभागिता गराउने एमालेको तयारी रहेको छ।